क्लासमा हामीले सिम्पल के गरिरहेको थियौँ भन्दा प्रफिट एन्ड लसको एक दुईटा क्वेसन गरेका थियौँ है। क्वेसन एक दुईटा भन्दा पनि मैले तपाईँहरूलाई बेसिक कन्सेप्ट भनेर रहेछु। त्यस पछाडि हामीले एउटा क्वेसन गरेका थियौँ होइन, कुनै सामान यति यति भनेर हामीले क्वेसन गरेका थियौँ। ल ठिक छ, अब आज त्यसरी नै अरू क्वेसनलाई हामीले कन्टिन्यू गर्दै गर्दैछौँ। जस्तै एउटा क्वेसन छ, बेच्दा 20% नोक्सान हुन्छ भने 50% नाफा खान प्रतिशत नाफा गर्न।
सही हो सर।
600 आयो। ल ठिकै छ, अरूले पनि निकाल्नु।
600 नै होला सर।
600 नै आयो है। ल ठिक छ, एकदम सिम्पल टाइपको क्वेसन छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यहाँ माथि दिएको छ हेर्नु त, 20% हामीलाई के भनिरहेछ, नोक्सान भनेको छ। हिजो मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा 20% नोक्सान भन्नुको मतलब कति हो, 80% भनेको हो कि होइन? हेर्नु त, यो बराबर कति हुँदो रहेछ, 320। यति लेखेको बुझियो?
बुझ्यो।
अब यो भन्नुको मतलब 1% बराबर स्टेप बाई स्टेप गर्दाखेरि 320 बाई कति आउँछ, 80। र प्रश्नले हामीलाई के भनिरहेछ भन्दा 50% नाफा भनेको छ कि छैन? अब 50% नाफा भन्नुको मतलब के हो त भन्दा 150% हो। 1% बराबर त्यति हुन्छ भनेपछि 150% इक्वल्स टु कति हुन्छ, 320 बाई 80 इन्टु कति, 150, यानि कि कति आउँछ रुपिज 600। क्लियर छ?
क्लियर छ।
ल अर्को त्यस्तै प्रश्न, रु 400 पर्ने, रु 400 पर्ने एउटा रेडियो 10% छुटमा किनेर 20% नाफा खान कतिमा बेच्न पर्छ? ल आयो हेर्नु त, हामीसँग हामीलाई के बुझ्नु पर्यो भन्दा 10% छुट भनेको कति हो र 20% नाफा भनेको कति हो भन्ने कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण हुन्छ। यानि कि हामीसँग 400 रुपियाँ परिरहेको छ भने चाहिँ सुरुमा हामीलाई के भइरहेछ, 10% छुट। 10% छुट भनेको 90% हो कि होइन? 90%लाई मैले 90 बाई कति लेख्न पाउँछु, 100। अब मलाई के भनिरहेछ, 10% नाफा भन्नुको मतलब 110 हो कि होइन? यसलाई मैले के गर्नु पर्यो, 110 बाई कति लेख्नु पर्यो, 100। यहाँ के भइरहेको रहेछ यो क्वेसनमा भन्दाखेरि यो भनेको सरी 20% भनेको छ है।
20%
हजुर, 120 चाहिँ हुने भयो।
यसमा 120 राखिदिउँ, 120। यसले भनेको यो सुरुमा के भइरहेछ, माइनस 10% भएको छ, त्यही भएर 90 बाई 100। दोस्रो केसमा त्यही सामानमा के गरिरहेछौँ, प्लस 20%, त्यही भएर 120 बाई 100 हामीले लेखिरहेको छौँ। अब यसैलाई हामीले काटिराख्दाखेरि हाम्रो कति आयो, यो दुईटा जिरो, यो दुईटा जिरो काटियो, यो दुईटा जिरो, त्यस पछाडि यहाँको एउटा जिरो र यताको एउटा जिरो काटियो, यानि कि 4 इन्टु 9 इन्टु 12 भन्नुको मतलब हाम्रो कति आउँदो रहेछ, 432 रुपियाँ। बुझियो यति गरेको?
बुझ्यो।
ल, यो हाम्रो एन्सर भयो है त। रु एकको चारवटा सामान किनेर रु एकको तिनवटा सामान बेच्दा कति प्रतिशत नाफा वा नोक्सान होला?
33.33% profit हो सर।
ल गुड, ठिक छ।
त्यही आयो सर, 33.33।
33.33 आइरहेछ। ल गुड, दुईजनाको एन्सर आयो। अरूको पनि सायद यही नै एन्सर आउँछ होला, अरूले नै गरिरहनु भएको छ, हेर्नु त अरूको पनि आयो, यही एन्सर आइरहेछ। ल अब यसमा हामीले याद गर्ने के हो भन्दाखेरि 1 रुपियाँको चारवटा सामान किनेको छ भन्नुको मतलब चारवटाको सिपी बराबर तिनवटाको एसपी हो कि होइन? यति मान्नुहुन्छ कि हुँदैन? यदि तपाईँले यसलाई मान्नुहुन्छ भनिसकेपछि यहाँ तपाईँलाई नाफा भयो नि घाटा भयो नि, यहाँ एउटा सामानको नाफा या एउटा सामानको घाटा हुनु पर्यो कि परेन? क्लियर हुनुहुन्छ? हेर्नु त, अब यस्तो बेला तपाईँलाई नाफा होला कि नोक्सान होला त?
नाफा।
किनभने चारवटाको लगानी तपाईँले कतिवटाबाटै उठाइरहनु भएको छ, तिनवटा बेचेरै उठाइरहनु भएको छ भनेपछि त नाफा भएको छ। सो अब हामीले यसमा के गर्न मिल्छ भन्दाखेरि प्रफिट पर्सेन्ट निकाल्नु पर्यो भने कतिको नाफा, एकको नाफा। नाफा जहिले केमा हुन्छ? सानो सङ्ख्यामा, इन्टु 100 इक्वल्स टु कति आइरहेको छ? 33.33%। क्लियर छ नि? अब यसरी नै अर्को यही यसैलाई अर्को भाषामा लिँदा तपाईँले मैले सिपी इक्वल्स टु 1/4 लेख्न पाउँछु कि पाउँदिनँ?
पाइन्छ।
1 रुपियाँ चारवटा, एसपी बराबर कति आउँछ? 1/3, 1 रुपियाँको कतिवटा? तिनवटा। भनेपछि चाहिँ अहिले हामीलाई यो 1/3 1/4 आइरहेको छ भनेपछि यस्तो क्वेसनमा त अलिकति समस्या के भयो कि फ्रेक्सनमा आइरहेको छ। सो फ्रेक्सनमा आइरहेको छ भने यो दुइटैलाई तपाईँले होल नम्बरमा कन्भर्ट गर्ने। होल नम्बरमा कन्भर्ट गर्नको लागि यो तल जुन डिनोमिनेटर छ, डिनोमिनेटरको एलसिएम 4 र 3 को एलसिएम कति भयो? 12 हो कि होइन? दुइटैलाई 12ले गुणन गर्ने, माथि कति आउँछ? 3 आउँछ, तल कति आउँछ? 4 आउँछ। क्लियर छ? भनेपछि फेरि यहाँनिर याद गर्नु त 3 रुपियाँ पर्ने सामान 4 रुपियाँमा बेचेको हो कि होइन? यो भनेको फेरि यहाँनिर 1 रुपियाँ हामीलाई नाफा आइरहेछ नि। सो यो बेला प्रफिट पर्सेन्ट, तपाईँले प्रफिट पर्सेन्ट निकाल्नुभयो भने कति नाफा? 1 रुपियाँ, केमा? 3 रुपियाँमा इन्टु 100%। यसरी गर्न पनि सकिन्छ। क्लियर छ? हामीले यो क्वेसन चाहिँ कहाँ गरेका थियौँ भन्दा के भन्छ पर्सेन्टेज, त्यो क्यालकुलेसन इररवाला क्वेसन चाहिँ हामीले यसरी गरेका थियौँ है। भयो। अब अर्को क्वेसनमा जाउँ।
रु 5मा 6वटा कलम किनेर रु 6मा
पर्सेन्ट हो सर।
44 निकाल्नु भएको छ। अरूले पनि हेर्नु त के के आउन सक्छ।
44 आयो सर।
र 44, दुईजनाकै 44 आयो। सबैको आएको यति नै आयो।
20% हो कि जस्तो लाग्यो मलाई त।
Percent sir, 40%।
40, 40, 44 यस्तै 36 कति आउँछ है। 44 आयो होला धेरैको, होइन त? ल अब यहाँ सुन्नु, यस्तो क्वेसन भनेको जस्ट अगाडिकै जस्तो प्याटर्नबाट गरौँ ल। पहिले सिपी कति हुन्छ? 5/6 हुन्छ कि हुँदैन?
44 नै आउँछ।
यो भनेको 5 रुपियाँमा 6वटा भनेको हो सिपी। एसपी हाम्रो कति आइरहेको छ? 6 रुपियाँमा कतिवटा? 5वटा। यो लेखेको बुझ्यो? र मैले के भनेको थिएँ भन्दा डिनोमिनेटर दुइटैमा डिनोमिनेटर आएको छ कि छैन? यदि डिनोमिनेटर दुइटैमा एउटामा 5 एउटामा 6 आएको छ भने 5 र 6 को एलसिएम कति हो? 30। दुइटैलाई 30ले गुणन गरिदिने। 30ले गुणन गर्यो भने सिपी तपाईँको कति आयो? 25। एसपी तपाईँको कति आयो? 36। अब यो दुईटा बिचको अन्तर हेर्ने, कतिको अन्तर छ ल भन्नु त? 11 को अन्तर छ। यो 11 को अन्तर भन्नुको मतलब तपाईँलाई नाफा भए पनि 11 रुपियाँ नाफा हुन्छ, घाटा भए पनि कति रुपियाँ तपाईँलाई घाटा हुन्छ? 11 रुपियाँ घाटा हुन्छ। अब यतिसम्म तपाईँहरूले बुझिसकेपछि प्रश्नले आफै भनेको छ यहाँ प्रफिट हुन्छ भनेको छ कि छैन? सो नाफा प्रतिशत भन्नुको मतलब कति नाफा भयो? 11 रुपियाँ। नाफा जहिले केमा हुन्छ? सानो सङ्ख्यामा हुन्छ। इन्टु 100 इक्वल्स टु कति पर्सेन्ट? 44%। यसरी गर्न पाइन्छ एउटा तरिका।
सर,
हजुर,
नाफा घाटा जे भए पनि सानो सङ्ख्यामा हुन्छ हो?
होइन, नाफा हुँदा सानो सङ्ख्यामा, घाटा हुँदा ठुलो सङ्ख्यामा।
हस्।
तपाईँको 25मा नाफा भएर 36 भयो नि त, 36देखि 25 गयो भने त जहिले घाटा हुन्छ नि त, घाटा हुँदा त्यही भएर ठुलो सङ्ख्यामा हुन्छ है। अब यसैलाई अर्को तपाईँले के गर्न सक्नुहुन्छ भने यो क्वेसन परीक्षामा आइराख्दाखेरि एकतिर रेट राख्ने, एकतिर क्वान्टिटी राख्ने। जहिले क्वान्टिटी सुरुमा रेट कति छ? 5 रुपियाँ। कतिवटा? 6वटा। दोस्रोमा कति रुपियाँ? 6 रुपियाँ। कति छ रेट? 5। यही हो कि होइन भन्नु त ल? एकैछिन, यसरी नै दिएको छ नि त। अब यही दिइरहेको छ भनिसकेपछि मैले अब यसलाई के गर्न पाएँ त भन्दाखेरि यस्तो क्वेसन तपाईँहरूलाई आउने बित्तिकै जहिले क्रस मल्टिप्लाई गर्ने, एउटा 6 इन्टु 5 गर्ने, अर्को 5 इन्टु 5, अर्को कति? 6 इन्टु 6। जुनलाई अगाडि राखे नि हुन्छ, केही समस्या हुँदैन। 5 इन्टु 5 ल मैले अगाडि 25 लेखेँ, पछाडि कति? 36। अब यस्तो बेला डाइरेक्टली अब तपाईँलाई अघि हामीले माथि नै यसरी 25 र 36 निकाले हो, नाफा भयो नि घाटा भयो नि हाम्रो कति हुन्छ? 11 हुन्छ। यसमा केही डाउट छ? छैन। अब यसमा डाउट तपाईँहरूलाई छैन भनिसकेपछि अब मैले नाफा प्रतिशत निकाल्नु पर्यो भने 11 बाई कति? 25 इन्टु कति? 100। यो भन्नुको मतलब कति पर्सेन्ट आयो? 44%। यसरी गर्न पनि सकिन्छ। दुईटै तरिकाले तपाईँले
सर, यो तलको उसमा फेरि यदि नाफा वा घाटा भनेर दिइदिएको भए हामीले कसरी थाहा पाउन सकिन्छ त्यसमा?
हो, कसरी नाफा कसरी घाटा भनेर पत्ता लगाउनलाई होइन। प्रश्न तपाईँले आफै सम्झिनु, तपाईँको लगानी कति रुपियाँ छ?
हजुर।
5 रुपियाँ होइन?
अनि तपाईँले कति उठाइसक्नुभयो?
छवटा उठाएँ।
6 रुपियाँ उठाइसक्नुभयो नि।
हजुर।
र अझै एउटा सामान तपाईँसँग छ कि छैन?
हो।
भनेपछि प्रश्नबाटै हामीले नाफा हुन्छ कि नोक्सान हुन्छ चाहिँ आफै पत्ता लगाउनु पर्यो
ए हजुर, हुन्छ।
है। ल,
हजुर।
अर्को प्रश्न, एउटा पसलेले घडी 12% नोक्सानमा बेच्यो। यदि रुपिज 81 बढी लिन सकेको भए 15% नाफा हुने थियो। उक्त सामानको क्रमो यानि कि सिपी कति होला?
300 हो सर।
300, ठिक छ।
300 आयो सर।
300 होला, ठिक छ। सबैको 300 आयो त? अरू साथीहरूको पनि हेर्नु त। एक दुईजना साथीहरूको त 300 आइसक्यो, करेक्ट एन्सर हो। ल, अब यो क्वेसनलाई विचार गरौँ है त। सुरुमा पसलेले कतिमा बेचिरहेको छ? 12% नोक्सान भनेको घाटामा बेचेको हो कि होइन? 12% घाटा भन्नुको मतलब 88% हो कि होइन, मान्नुहुन्छ? तर यही चिजलाई यदि प्लस 81 रुपियाँ गरेको भए के हुन्थ्यो? 15% नाफा। कति हुँदो रहेछ? 15% नाफा। 15% नाफा भनेको 115% हो कि होइन? यति लेखेको बुझियो कि बुझिएन? हेर्नु है, 12% घाटा बेहोरिरहेको थियो, यदि त्यसमा चाहिँ 81 रुपियाँ उसले थपेको भए 15% नाफा हुन्थ्यो अरे। भन्नुको मतलब उसले 88%मा बेचिरहेको छ, त्यसमा यदि तपाईँले 81 रुपियाँ थप्नुभयो भने ऊ 115%मा पुग्दो रहेछ। भन्नुको मतलब 88बाट 115 भन्नुको मतलब कति प्रतिशतले यहाँ वृद्धि भइरहेछ ल भन्नु त? 27%ले भएको छ कि छैन? यसको मतलब अब के आयो त भन्दाखेरि 27% भनेको कति हुँदो रहेछ? रुपिज 81। यहाँबाट हामीले के बुझ्यौँ भन्दा 1% भनेको रुपिज 81 बाई कति? 27, रुपिज 3। र हामीलाई के थाहा छ भन्दा सिपी भनेको क्रय मूल्य जहिले कति प्रतिशत हुन्छ? 100% इक्वल्स टु 100 इन्टु 3 बराबर कति? 300।
432 आयो सर।
ल 432 आइरहेको छ। सिम्पल हेर्नु है, मैले यो तपाईँहरूको लेखेको यो नोटहरू चाहिँ मैले ग्रुपमा पनि राख्दैछु है। आइक्यू हब भन्ने पेज छ, त्यो मैले नै चलाउने पेज हो, मेरै पेज हो। त्यो पेजमा हामीले अहिलेसम्म पढिरहेको यही जति छ नोटहरू यिनीहरूलाई नै मैले फोटो जसरी सेभ गरेर ग्रुपमा पनि हालिदिइरहेको छु है, के अरे त्यो पेजमा पनि हालेको छ। सो अब यसमा 12% घाटाबाट 15% नाफामा पुग्यो भन्नुको मतलब 27% बढाएको छ। 27% बढ्नको लागि कति रुपियाँ थपेका छौँ? 81 रुपियाँ। त्यसको मतलब 27% बराबर 81 रुपियाँ, 1% भनेको 3 रुपियाँ। सिपी जहिले 100% हुन्छ, that is कति रुपियाँ? 300 रुपियाँ। ल अर्को, एकजना पसलेले एउटा घडीलाई रु 1500 अङ्कित गर्यो। उसले 10% छुट दिँदा पनि 20% नाफा भयो भने घडीको क्रय मूल्य
1125।
1125 आयो। गुड।
1125 आउँछ।
ल अब मैले यो यसैलाई सर्टकटमा लेख्छु है त। 1500 माइनस 10% इक्वल्स टु 20% नाफा। यही भने अब प्रश्नले 1500मा 10% घटाउँदा पनि हामीलाई कति छ? 20% नाफा हुन्छ भनेको छ हो। अब यही चिजलाई मैले यदि नम्बरको फर्ममा लेखेँ भने कसरी लेख्छु भन्दा 10% घाटा भनेको 1500 इन्टु 90 बाई 100 हो कि होइन? हो। यो बराबर 20% नाफा भन्नुको मतलब कति हो? 120% हो कि होइन? केही समस्या छ? अब यो मैले काट्दिएँ। यसैलाई मैले सजिलो, खासमा यो लाइन तपाईँहरूले नलेख्दा नि हुन्थ्यो। 120% इक्वल्स टु कति आयो? 1350।
1350।
1% भन्नुको मतलब कति आउँछ? 1350 भागा कति?
120।
120। र हामीलाई के थाहा छ भन्दा सिपी बराबर जहिले कति? 100%। यो भन्नुको मतलब 1350 भागा 120 इन्टु कति? 100। यो भन्नुको मतलब कति आउँछ? 1125। एउटा चस्मा रु 960मा बेच्दा जति नाफा हुन्छ रु 640मा बेच्दा त्यति नै नोक्सान हुन्छ भने त्यो चस्माको खरिद मूल्य कति होला?
800 आयो सर।
800 आयो। के गर्नुभयो?
सर त्यो दुईटालाई जोडेर डिभाइड बाई 2 गर्दा हुन्छ नि त, त्यो सिपी बिचमा राख्ने, 900 यता गयो भने लस हो नि त, यता गयो भने त्यसरी गरेको।
हो, ल गुड। अब यसले के भनिरहेको छ यो प्रश्नले भनेर पहिले बुझ्नु पर्यो। हेर्नु है, एउटा चस्मा 960मा बेच्दा जति नाफा हुन्छ 640मा बेच्दा त्यति नै नोक्सान हुन्छ भनेको छ कि छैन? यसको मतलब ल मानौ सिपी मैले यहाँ बिचमा राख्दै, ल सिपी बिचमा राखेँ, यतातिर तपाईँ जानुभयो कतिमा बेच्नुभयो 960, यतातिर तपाईँ जानुभयो कतिमा बेच्नुभयो 640।
800।
अब प्रश्नले के भन्छ भन्दा सिपीबाट 960 जाँदा जति हुन्छ सिपीबाट 640 जाँदा पनि त्यति हुन्छ भनेको हो कि होइन? यसको मतलब के हो भन्दाखेरि यस्तो बेला सिपी बराबर मिन भनेर बुझ्न सकिन्छ कि सकिँदैन? बिचको भ्यालु भनेर बुझिन्छ कि बुझिँदैन? सो सिपी बराबर हामीले दुईटा सङ्ख्या 640 प्लस 960 यसको ठ्याक्कै बिचमा पर्छ, डिभाइड बाई कति? 2, 1600 बाई 2 इक्वल्स टु हाम्रो एन्सर कति आउँदो रहेछ?
800।
रुपिज 800। बुझ्या छ है? अर्को, यदि बिमो दोब्बर हुँदा नाफा तेब्बर हुन्छ भने नाफा प्रतिशत कति होला?
100% आयो सर।
ल अरूले पनि निकाल्नु 100। अब यो बेला हामीलाई सिपी र एसपी दिएको छ प्रश्नले। अब यो प्रश्नलाई म पहिले बुझाइदिन्छु है। प्रश्नले यहाँ धेरै कुरा दिएको छैन। के भन्न खोजेको हो भन्दाखेरि एसपी दोब्बर गर्दा पुरानो नाफा तेब्बर हुन्छ, यो चाहिँ भन्न खोजेको, बुझ्नुभयो? यसले के भनेको हो भन्दाखेरि यदि बिक्री मूल्य दोब्बर गर्दाखेरि नाफा तेब्बर हुन्छ भन्नुको मतलब कुन नाफा भन्दाखेरि पुरानो नाफा चाहिँ तेब्बर हुन्छ भनेर भन्न खोजिरहेछ प्रश्नले। सो अब यो प्रश्नलाई अब हामीले सल्भ गरिराख्दाखेरि यहाँनिर याद गर्ने, हामीलाई केही थाहा छैन। सुरुमा के गर्नु पर्यो? सिपी बराबर कति? एक्स। एसपी दिएकै छैन भनेपछि एसपीलाई वाइ। तपाईँले फेरि धेरै टिचरहरूको बुकमा एउटालाई 100 अर्कोलाई 200 मानेको छ, त्यो रङ हुन्छ है।
किन त्यो रङ हुन्छ भन्दाखेरि हामीलाई सिपी र एसपी को सम्बन्धै दिएको छैन भनिसकेपछि दोब्बर राख्न पाइँदैन। सो अब यस्तो बेला हाम्रो प्रफिट बराबर कति आयो भन्दा वाइ माइनस एक्स लेखा बुझ्नुभयो कि भएन? बुझिन्छ यो? दोस्रोमा
बुझिन्छ।
यदि सिपी त जस्ताको तस्तै छ तर एसपी के भइरहेको छ? दोब्बर भन्नुको मतलब 2y हो कि होइन? यो बेला प्रफिट हाम्रो कति हुन्छ? 2y minus के हुन्छ? एक्स हुन्छ। यो भनेको दोस्रो केस। क्लियर छ? अब प्रश्न अनुसार के भइरहेको छ भन्दाखेरि चाहिँ प्रश्न अनुसार नयाँ नाफा इक्वल्स टु पुरानो नाफा इन्टु 3। यो गरेको बुझ्यो कि बुझिएन? नाफा के हुन्छ? तेब्बर हुन्छ भनेको त यही हो नि त। नयाँ नाफा तपाईँले जति ल्याउनु भइरहेछ त्यो नाफा भनेको चाहिँ पुरानो नाफाको के हुन्छ? तेब्बर। नयाँ नाफा भन्नुको मतलब कति हो? 2y minus x. यो बराबर चाहिँ 3 गुणा y minus x हो। यो भनेको 2y minus x equals to 3y minus 3x। यो भनेको y equals to कति छ? 2x। यो भन्नुको मतलब के हो भन्दा एसपी बराबर 2 टाइम्स सिपी हो कि होइन? हेर्नु त, एसपी बराबर तपाईँको के भइरहेछ? 2 गुणा सिपी भइरहेको छ। र प्रश्नले हामीलाई के निकाल्ने भनेको छ भन्नु त? यो प्रश्नले के निकाल्नु भनेको छ तपाईँलाई? नाफा प्रतिशत। यदि नाफा प्रतिशत निकाल्नु भनेको छ भने यो एसपी को अगाडि मैले 1 राख्न पाउँछु कि पाउँदिनँ? पाउँछु। तपाईँलाई नाफा भयो नि घाटा भयो नि मैले के भनेको थियो? जहिले पनि सानो सङ्ख्या भनेको थियो नि त, 1। नाफा भयो नि घाटा भयो नि 1 र 2 बिचको अन्तर कति छ? 1 को छ। नाफा जहिले केमा हुन्छ? सानोमा, इन्टु 100। यो भन्नुको मतलब कति पर्सेन्ट आउँदो रहेछ? 100%। क्लियर छ? ठ्याक्कै परीक्षामा यही क्वेसन अहिलेसम्म जहिले पनि यही क्वेसन रिपिट हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले यो क्वेसनलाई चाहिँ अलिकति बढी ध्यान दिएर चाहिँ हेर्नुपर्ने हुन्छ है त। अब सकिन्छ यतिको आयो भने?
सकिन्छ।
ल, अर्को प्रश्न छ, if the CP of 20 articles and the SP of X articles is same, there is a profit of 25%. Find the value of X. हिजो तपाईहरुलाई हामीले गरेको एउटा फर्मुला थाहा छ कि छैन? सिपी बराबर CP percent by SP percent into SP, त्योबाट यो क्वेसन सल्भ गर्न सकिन्छ।
15 आयो सर।
सर, एकचोटि अलिकति माथि सारिदिनु न त्यो स्क्रिनसट।
15 हुँदैन,
16 हो सर।
16 गुड। अरूले नि 16 निकाल्नु। यो लेखेको बुझ्नुभयो कि भएन? 20वटाको सिपी र एक्सवटाको एसपी बराबर छ भनेपछि मैले 1 रुपियाँ सपोज गरेको बुझियो कि बुझिएन? हेर्नु त, यो
बुझिएन सर।
हेर्नु त, 20वटाको सिपी र एक्सवटाको एसपी बराबर छ भनेको छ कि छैन प्रश्नले? अब बराबर छ भनेको छ भने बराबर भनिसकेपछि 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ जति राख्न नि पाइन्छ कि पाइँदैन? पाइन्छ नि।
पाइन्छ।
अब पाइन्छ भनेपछि मैले 1 रुपियाँ राखिदिएँ सिम्पल सजिलो बनाउनको लागि। यदि मैले 1 रुपियाँ राखेँ भने मेरो सिपी बराबर 1/20 आयो कि आएन ल भन्नु त? 20वटाको सिपी 1 हुन्छ भने एउटाको कति हुन्छ? सिपी, एउटा सिपी कति हुन्छ? 1/20। क्लियर छ? यसरी नै एउटा एसपी बराबर 1/x आउँछ कि आउँदैन? बुझ्नुभयो यति गरेको? र हामीलाई प्रश्नले के दिइरहेछ भन्दा प्रफिट बराबर कति दिइरहेछ? 25%। ल यो दोस्रो लाइन लेखेको झन् बुझ्यो कि बुझेन? ल सबै एउटा बराबर 1 हुन्छ भने एउटा सिपी बराबर 1/20, एक्सवटा एसपी बराबर 1 रुपियाँ हुन्छ भने एउटा एसपी बराबर यो एक्स यतातिर गएर के हुन्छ? 1को मुनि जाँदाखेरि 1/x हुन्छ। प्रफिट बराबर 25% हामीलाई दिएकै छ। अब क्लियर हुनुभयो यसमा?
हजुर सर।
ल अब यति भइसकेपछि सिपी बराबर CP percent by SP percent into कति हुन्छ? एसपी। अब सिपी हामीले कति निकालेका छौँ? 1/20 बराबर सिपी पर्सेन्ट भनेको जहिले 100 हुन्छ भनेको थियो। अब एसपी पर्सेन्ट भनेको 25% नाफा छ भने सेलिङ प्राइसको पर्सेन्ट कति हुन्छ? 125 हो। र अब हाम्रो एसपी कति छ प्रश्न अनुसार? 1/x छ कि छैन? यो लेखेको बुझ्यो कि बुझेन ल भन्नु। मैले भ्यालु मात्रै इनपुट गरेको हो है। अब यहाँबाट एक्स बराबर 20 इन्टु 100 भागा 125 आयो। अब यसलाई मैले काट्दा 25 चौको 100, 25 पञ्चे 125। यो 5ले यो 20लाई कतिचोटि? 4 चोटि। देयरफोर एक्स बराबर 4 इन्टु 4 भनेको कति? 16 आयो। सकिन्छ?
सर, योभन्दा माथिको अलिकति मेरो एन्सरै अर्को आयो कि के भएको होला? यो जस्तो
यसमा कहाँ बिगार्नु भयो ल भन्नु त?
एसपी इक्वल्स टु 2y छ होइन, अनि वाइको भ्यालु 2x हाल्दाखेरि एसपी बराबर 4x हुन्छ होइन सर?
एकछिन एकछिन, कहाँनिर भन्नुभयो तपाईँले सुरुमा?
त्यो सेकेन्ड इक्वेसनमा यो जस्तो y equals to 2x को भ्यालु हाल्दाखेरि y equals to two
Y equal to 2x कहाँ छ त? ए अँ, y equal to 2x यहाँ सबैभन्दा लास्टमा।
त्यो छ। अनि एसपीमा, सेकेन्ड इक्वेसनको एसपीमा y SP equals to 2 into 2x गर्दाखेरि 4x हुनु पऱ्यो होइन र सर?
अब यति आइसकेपछि किन तपाईँ माथि जानुभएको? यो वाइको मतलब के हो भन्नु त? वाइ भनेको के हो?
वाइ भनेको एसपी।
अनि एउटा एसपी बराबर 2x को एक्सको मतलब के हो?
ए, बुझेँ सर, बुझेँ। हस् सर, thank
सिधै आयो नि त तल,
हस् सर।
त्यो भएको कारणले है। ल अब सामान्य हामीले तपाईँहरूलाई प्रफिट एन्ड लससँग चाहिँ यस्तै यस्तै प्रकारकै प्रश्नहरू सोध्ने हो है। योभन्दा धेरै अप्ठ्यारो अरू टाइपको प्रश्नहरू त्यति हामीलाई सोध्दैन, यस्तै प्रश्नहरू सोध्ने हो। यो क्वेसनहरू अलिकति बढी तपाईँहरूले ध्यान दिनु होला। आजको क्लास चाहिँ मैले यही 50 मिनटको मात्रै क्लास गरेँ। अनि यसपछिको क्लास चाहिँ हाम्रो समय र काम, टाइम एन्ड वर्कको क्लास हुन्छ। त्यो पनि
सर अलिकति यो।
ए स्क्रिनसट लिन हस्। सन्डे होइन, फ्राइडे हुन्छ होला। फ्राइडे छ नि त भो, ए अँ माइट बी सन्डे हुन्छ होला है, त्यो चाहिँ कन्फर्म छैन। ल
हजुर।
ल ओके, सबैजनालाई ह्याप्पी होली है त।
सर, ह्याप्पी होली हजुरलाई पनि।
Thank you, same to you sir.
till then ल Everyone good night.
Happy Holi sir, happy Holi.
Good night, sir.
Sir, good night.
Sir, good night.